नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँको बिहानी जस्तै आज पनि हामी छ प्रश्न लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रबाट एकजना पाहुना हुनुहुन्छ र उहाँले उहाँको साङ्गीतिक यात्राको बारेमा र हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्नुहुनेछ। आज हामीसँग रेश्मा सुनवारजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेश्माजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद छ अमृतजी र सम्पूर्ण न्युज 24 हेर्नुहुने दर्शकहरूलाई पनि नमस्ते, गुड मर्निङ भन्न चाहन्छु।
जस्तै तपाईँको मै ठुली भैछु रे भन्ने गीत चाहिँ नि यति धेरै हिट भयो कि तपाईँलाई अब अहिले पनि त्यही गीतले चिन्छन् भनौँ न।
हजुर
कस्तो लाग्छ एउटै गीतले चाहिँ जस्तो पछिल्लो समय अरू नयाँ गीत तपाईँ ल्याइरहनु भएको छ, तर यो एउटै गीत चाहिँ पहिचान बन्ने, एउटै गीत चाहिँ गाउन अफर आइरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। त्यो मान्छेको एउटा टर्निङ पोइन्ट हुँदो रहेछ एउटा। त मै ठुली भएपछि चाहिँ मेरो लाइफमा पनि त्यस्तै भएको थियो, एउटा माइलस्टोनको रूपमा चाहिँ मेरो जीवनमा, मेरो साङ्गीतिक करियरमा भइरह्यो। र अहिले म ठुलो भएर यो गीत रिलिज भएको 8-9 वर्ष भइसक्यो, त्यही पनि त्यही गीतले चिनिन्छु। कहिले कहिले चाहिँ दुःखी पनि लाग्छ, मैले अरू पनि काम गरिरहेको छु जस्तो लाग्छ, तर फेरि होइन, मैले यहीबाट चिनिएको हो, मैले यसलाई स्वीकार्नु पनि पर्छ जस्तो पनि लाग्छ। ठिकै छ।
अब यो बिहानीमै त्यो मै ठुली भैछुरेलाई एकचोटि फेरि गुनगुनाएर ताजा गराइदिने।
हजुर हुन्छ। सबैलाई अब गुड मर्निङ टीको साथसाथमै मनको मझेरीमा तिमी जुनको उजेलीमा फुलबारीमा वनपाखामा हर दिन हर साँझ तिमी फुल्यौ कलेजीमा। आकाशैको झिलमिल तारा तारैसँगै दाजु लाग्छ, उडिरहेको पंक्षी हेर पंक्षीसँगै उडु लाग्छ, मैठुली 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 भइछु रे आइदेऊ घुम्टी ओढाइदेऊ। Thank you.
धेरै धन्यवाद, धेरै धन्यवाद। यो गीतको भिडियो पनि निकै चर्चित रह्यो, धेरैले मन पराए, अनि शब्द पनि त्यस्तै अलिकति अब भर्खर भर्खर चाहिँ नि अब उमेरमा प्रवेश गरेको खालको थियो।
हजुर हजुर, ठुली भएको। हजुर।
तपाईँलाई प्रतिक्रिया चाहिँ कस्तो आयो गीत हिट भइसकेपछि मान्छेहरूले कस्तो के भन्थे?
कतिजना अब भूषण दालजीले बनाइदिनु भएको भिडियो, अनि लिरिक्समा हुनुहुन्छ भूपेन्द्र खड्का, म्युजिकमा हुनुहुन्छ विजय बज्र दाई, उहाँहरू सबैको हाम्रो एउटा कम्बिनेसन जुन एउटा गीतमा चाहिन्छ त्यो थियो त्यसमा, भनौँ न एउटा फुल प्याकेजको रूपमा आएको थियो गीत। र त्यो भिडियो हेर्दाखेरि जस्तै अब मिस नेपाल ज्यान समक्तान हुनुहुन्थ्यो, त्यस पछाडि मिस नेपाल हुनुभयो, अनि उहाँ र मलाई चाहिँ हाम्रो त्यो मङ्गोल फेस कट एउटै एउटै पनि देखिन्छ कहिले कहिले, अनि साइड प्रोफाइल कता कता उहाँ र मलाई चाहिँ मिल्दो रहेछ क्या, अनि कति झुक्किने रहेछ। मलाई 6 महिनासम्म त गीत हुँदा पनि प्रोग्रामहरूको अफर नै आएन, किनभनेदेखि मोडल नै उहाँले हो भनेर मान्छेलाई धेरै त्यस्तो कम भएछ।
उहाँले गाउनुभयो, उहाँले सिङ्गर
रमाइलो पनि लाग्छ त्यो भिडियो हेर्दा, अहिले पनि सम्झिन्छु त्यतिखेरको त्यो कलर टोनहरू जुन भिडियोमा चलाइएको थियो, प्रकाश दाइले चलाउनु भएको थियो, एकदमै राम्रो खालको भिडियो बनाएको थियो।
जस ठुली भएको किसिमको प्रतिक्रिया धेरै आयो त्यति बेला।
आयो आयो। हजुर,
जस्तै अब सुरुवातीको जीवनको कुरा गरौँ होइन, तपाईँ भोजपुर जन्मिनु भयो, ओखलढुङ्गा तपाईँको घर होइन, त्यहाँ अलिकति दुर्गममा अलिकति टाढा जन्म घर भएको मान्छे कसरी काठमाडौँसँग आएर साङ्गीतिक यात्रा सुरु गर्नुभयो?
म जन्मिएँ ओखलढुङ्गा मेरो घर। हजुर हजुर हजुर। मेरो ड्याडी चाहिँ ब्याङ्कमा स्टाफ हुनुहुन्थ्यो, कृषि विकास ब्याङ्कमा काम गर्नुहुन्थ्यो र सरकारी जागिर जहाँ जहाँ सरुवा भयो त्यही त्यही अब घर बार पनि लगेर जानुपर्ने रहेछ। हजुर, परिवारसहित।
परिवारसहित सबैजना जाने,
अनि मेरो दिदी खोटाङमा जन्मिनु भयो, म चाहिँ दिङ्लामा जन्मिएँ भोजपुरमा। मेरो कान्छी बहिनी फेरि धरानमा जन्मियो होइन। त्यस्तो ड्याडीको जहाँ जहाँ सरुवा भयो हामी त्यही त्यही जन्मियौँ। अनि त्यही क्रममा ड्याडी नै हिँडेपछि त अब बुवा आमा नै हिँडेपछि हामी पनि सँगसँगै जानै पऱ्यो। अध्ययन पनि त्यस्तै किसिमले भयो, विभिन्न स्कुलहरूमा हामीले पढ्ने मौका पायौँ, मल्टिकल्चरमा हुर्क्यौँ क्या, त्यही भएर सजिलो पनि भयो जस्तो लाग्छ मलाई।
सबैतिरको एकदम अनुभव छ।
हजुर, अनुभव छ। हजुर,
अनि साङ्गीतिक यात्रा चाहिँ कसरी कहिलेबाट सुरु गर्नुभयो?
घरैबाट, किनभने मेरो ड्याडी आफै पनि लोकगायक, अनि मम्मी पनि एकदमै गाउनुहुन्थ्यो। अनि त्यतिखेर अब साँझ भयो कि त, अनि ड्याडीहरूले चाहिँ अब माउथ हार्मोनियम बजाएर त्यस पछाडि मादल बजाएर ल गाउ छोरी हो भन्ने, अनि ब्याङ्कको जस्तै क्लोजिङहरू हुन्थ्यो त्यस्तो सेरेमनीहरूमा पनि हाम्रो पर्फर्मेन्सहरू राखिदिनु भएको हुन्थ्यो कि अब उसले गाउने उसले नाच्ने भन्ने अरू गेस्टहरूलाई इन्टरटेन गराउनको लागि। र घरबाटै ड्याडीले चाहिँ गाउ, मम्मीले पनि गाउ भनेर प्रेरणा दिएर नै हामी सानैदेखि अब त्यतिखेर रेडियोहरू मान्छेकोमा धेरै कम हुन्थ्यो प्रायःकोमा, अनि हामीसँग चाहिँ त्यो थियो। अनि जहिले म रेडियोहरू मेरै पेवा जस्तै के सुनेको सुने सुनेको सुने सुने
कब्जा गरिरहने।
अनि त्यसरी पनि धेरै गीतहरू, धेरै रेडियोको एड पनि थाहा छ मलाई, पुरानो एडहरू पनि थाहा छ।
त्यसरी सुनेर चाहिँ अब सिक्दै आएको भनौँ न। फर्स्टमा प्रेरणा चाहिँ घरैबाट हो।
जस्तै अनि काठमाडौँ आइसकेपछि भनौँ न गीत रेकर्डिङ गर्ने वातावरण चाहिँ कहिले कसरी बन्यो?
हजुर, त्यस्तो कस्तो भने हाम्रो सुनवारहरूले चाहिँ एउटा सुनवार सेवा समाजले चाहिँ सांस्कृतिक कला केन्द्र भनेर खोलेको थियो, जुनमा चाहिँ विभिन्न नेपालीहरू आएर सिक्न पाइन्थ्यो। त्यो बेला चाहिँ मलाई पनि ल तिमी पनि एउटा सिक भनेर ड्याडीले मलाई भन्नुभयो, किनभने एक एकवटा आफ्नो परिवारबाट पनि पठाउनु पर्ने थियो त्यहाँ स्टुडेन्टको रूपमा। अनि त्यो बेला चाहिँ मैले क्लासिकल डान्स सिकेपछि फेरि डान्सभन्दा मलाई त होइन मेरो त सिङ्गिङ हो भनेर पछि अनि त्यहाँबाट चाहिँ मेरो सारेगामा चाहिँ त्यहाँबाट सुरु भयो। त्यस पछाडि एसएलसी पश्चात चाहिँ कुन सब्जेक्ट लिने भनेर फेरि घरमा सल्लाह हुँदा ड्याडीले पद्मकन्या पढ, त्यहाँ चाहिँ म्युजिक राम्रो छ भनेपछि मैले होम साइन्स म्युजिक चाहिँ त्यहाँबाट लिएँ। अनि त्यसरी सुरु भयो भनौँ न। अब घरैबाट हो, तर क्लासिकल सङ्गीतको जो सुरुवात चाहिँ पहिला एउटा इन्स्टिट्युटबाट भयो, त्यस पछाडि टियु अन्तर्गतको पद्मकन्या कलेजबाट भयो।
अनि पहिलो गीत रेकर्डिङ चाहिँ कुन थियो तपाईँको जसले चाहिँ
मेरो सुनवार भाषाको एल्बम म त्यतिखेर गाउँथेँ।
अब पहिलो गीत तपाईँले रेडियोमा चाहिँ टेस्ट पनि गर्नुभएको रहेछ
हजुर, रेडियो नेपालमा। हजुर हजुर, त्यो बेला चाहिँ राष्ट्रिय एकता दिवसमा चाहिँ फुलबारी कार्यक्रम भन्ने हुन्थ्यो। विभिन्न भाषाभाषीका जनजातिहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो गीतहरू आफ्नो भाषाको माध्यमबाट त्यहाँ कम्पिटिसन जस्तो हुन्थ्यो, त्यसमा सेकेन्ड भयो।
आफ्नो क्षेत्रको गीत।
त्यो बेला चाहिँ हामीले गाएका थियौँ। अनि त्यो बेला नै मलाई गाउँछ भन्ने थाहा पाएर दाइहरूले चाहिँ सुनवार भाषाको गीत उसलाई दिनुपर्छ भनेर चाहिँ त्यसरी सुरुवात भएको थियो मेरो।
त्यो सुनवार भाषाको गीत पनि नबुझे पनि मलाई राम्रो लागेको थियो, मैले हेरेको थिएँ, एकछिन फेरि गुनगुनाइदिनु न त्यो।
हजुर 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 हजुर, हुन्छ। चुन्चेमे फुदेल मेनु हो आइदिमी तोसिल बोइ मेनु, चुम्चेमे फुदेल मेनु हो आइदिमी तोसिल बोइ मेनु, दिशेरिम्सो आइरागी हो देशो दामामिम्सो। यो चाहिँ चुन्चे डाँडामा हिउँ पर्दाखेरि चाहिँ तल चाहिँ सल्लाह सुसाउँदाखेरि ओहो हाम्रो गाउँ यस्तो राम्रो थियो, मैले त यस्तो सोचेकै थिएन भन्ने खालको गीत हो यो, त्यस्तो भावमा भएको गीत हो।
भनेपछि प्रकृति प्रेमी गीत रहेछ,
हजुर, प्रकृतिलाई एकदम प्रेज गरेर गाइएको गीत हो।
बयान गरेर गाएको गीत।
हजुर हजुर।
जस्तै अनि पछिल्लो समयको साङ्गीतिक यात्रा चाहिँ के भइरहेछ अब तपाईँको?
कन्सर्टहरूमै कन्सन्ट्रेट छु। पेसै त्यही भएको हुनाले मान्छेले के गर्दै हुनुहुन्छ भन्छ कति। अब म त्यति सामाजिक सञ्जालमा चाहिँ त्यति छुइनँ, किनभने अल्छी लाग्छ मलाई त्यो फेसबुकहरूमा फोटोहरू अपलोड गर्नु, म यहाँ छु भनेर अपडेट गर्नुको लागि चाहिँ अलिकति त्यो टेक्स्ट गर्न अलिकति म अल्छी खालको छु, त्यति अपडेट चाहिँ हुन्न।
कि व्यक्तिगत कुरो भन्न मन नलाग्ने हो, सार्वजनिक गर्न मन,
के भनेर नआउनेले आइहाल्छ हो, त्यो पनि हो एक किसिमले। कति कुरा त हुन त हामी फेरि सार्वजनिक जीवन बिताउने मान्छेले त्यो चाहिँ भन्नु चाहिँ नहुने, तर मेरो त्यति त्यसमा लगाव छैन। यसो हेर्छु सर हेर्छु को कोलाई अब अनलाइन भएको बेलामा लाइक हानिदिइहाल्छु, त्यति अपडेट पनि हुन्न। तर अहिले पनि म्युजिकमै छु, आफै गीत गाउँदैछु, कतिजनाको कलेक्सन एल्बममा गाइरहेको छु, आफै पनि गर्दैछु, अहिले पनि त्यहीसँग आबद्ध छु।
जस यात्राले निरन्तरता पाइरहेछ।
पाइरहेछ त अलिकति ब्रेक लागे जस्तो भएको छ होइन, तर पनि स्लोली भए पनि आइरहेछ।
जस्तै अहिलेको साङ्गीतिक बजारबाट भनौँ न साङ्गीतिक वातावरणबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट असन्तुष्ट के हुनुहुन्छ?
अहिले राम्रो छ पहिलाको हेरेर तुलनात्मक रूपमा मान्छेले चर्चा पाउने, जस्तै विभिन्न माध्यमहरू छन्, विभिन्न एप्लिकेसनहरू आएर त्यहाँबाट हेर्छन्, सिधै इन्टरनेटबाट मान्छेको एक्सेस भइरहेछ म्युजिकसँग पुग्नको लागि पनि, त्यो राम्रो फिल्ड हो। तर जुन पहिला जस्तै हामी कलाकर्मीहरू, सङ्गीतकार अथवा लिरिसिस्टहरू सबैजना बसेर एक ठाउँ भेला भएर जम्मा भएर पर्फर्मरहरू एकै ठाउँ बस्ने माहौल चाहिँ अलिक कम जस्तो देखेँ, किनभने आफ्नो सोलो कन्सर्टहरू भएपछि आफ्नो टिमसँग मात्रै एउटा सीमित घेरामा साँगुरिने भयो र अर्कोले अर्कोलाई नचिन्ने अवस्था, अलिकति टाढापनको अवस्था। जस्तै हाम्रो जेनेरेसनसम्म अझ आजभन्दा 5 वर्ष अगाडिसम्म कुरा गर्दैछु मैले, त्यो बेला चाहिँ लोकको भयो, पपको भयो, रकको भयो, आधुनिकको भयो, सबै एकअर्कासँग त्यत्तिकै इन्टिमेट थिए, एकअर्कासँग एकदमै के छ भनेर बोल्ने त्यस्तो थियो।
परिवार जस्तो वातावरण थियो, पारिवारिक वातावरण,
हजुर, त्यो थियो। अहिले चाहिँ एकजनाले अर्कोलाई, जस्तै कति नयाँ भाइ बहिनी आउनु भएको छ, उहाँहरूले पनि हामीलाई बाल दिनुहुन्न क्या, गरेर आफ्नो पर्फर्म गरेर जानुहुन्छ। हामी पनि कति नयाँ कुरा हेर्न भ्याइरहँदा ए त्यो गीत पो हिट रहेछ भनेर पछि त ब्याक स्टेजमा थाहा हुन्छ। भनेको मतलब एउटा कलाकारहरूको पनि ग्याप छ, एउटा इन्टिमेसीमा चाहिँ अलिकति अन्तरङ्गको कुराहरूमा चाहिँ पहिलाको हेरिकन अलिक ग्याप देख्छु।
ग्याप बढिरहेको
त्यो चाहिँ त्यसको अलिकति नकारात्मक पक्ष चाहिँ त्यति हो।
त्यो चाहिँ छ।
हजुर
त्यसै तपाईँको व्यक्तिगत कुरा नै म कोटाउन चाहन्छु होइन, तपाईँले चाहिँ नि विवाह गर्दा बुवाले कुटेर बिहे गर्नुभयो भनेर चाहिँ नि
हजुर हजुर हजुर, चर्चामा आएको थियो। हजुर, सानै थियो म, नौमा पढ्दै थिएँ, नाइनमा पढ्दै थिएँ।
के भएको थियो?
अनि त्यतिखेर अब त्यो जमानामा भनौँ न आजभन्दा 20 वर्ष अगाडि, 19-20 वर्ष अगाडि एउटा केटी मान्छेले लभ गरेर लभ गर्नु भनेको चाहिँ एउटा क्राइम जस्तो हुन्थ्यो। अहिले त जतिजनासँग अफेयर गरे पनि बाबुआमा पनि त्यो फेजबाट गुज्रेर आएर यो टिनेजहरूको एट्र्याक्सन हुने रहेछ, यो हुनैपर्छ, यो प्राकृतिक रहेछ भनेर थाहा पाए।
यो यस्तै रहेछ भन्ने किसिमको
तर त्यो बेलासम्म एउटा ट्रेडिसनल सोचाइ थियो मान्छेको कि एउटा केटा र केटी हिँडे अथवा बोले भने पनि एउटा क्राइमको रूपमा एउटा सोसाइटीमा चाहिँ नराम्रो हिसाबमा लिइन्थ्यो। त्यो हिसाबमा अहिले मेरो ड्याडी पनि हाँस्नुहुन्छ, किनभने उहाँहरूले पनि अलिकति सोसाइटीसँग अब भिज्दै जानुभयो, ए त्यो होइन रहेछ, मोडर्न सोसाइटी भनेको यो रहेछ, केटा र केटीको सम्बन्ध भनेको यस्तो हुँदो रहेछ भनेर उहाँहरूलाई पनि ज्ञान भयो र हामीलाई पनि त्यो कुरा इजी लाग्छ, किनभने त्यो कुराले हामी सबैले एकअर्कालाई माफ दिइसक्यौँ। त्यो एउटा सामान्य कुरा थियो अहिले जस्तो लाग्छ। तर अहिले फेरि मिडियाहरूमा आफ्नो पर्सनल कुरा सेयर गर्दाखेरि चाहिँ फेरि त्यही कुरालाई नै मान्छेले की पोइन्ट बनाएर तपाईँलाई भयो अरे नि भन्छ भनेको मान्छेले सुन्न खोज्ने चाहिँ अलिकति धुमधडाका केही भयो भनेर अलिकति मसलादार कुराहरू सुन्न खोज्छन्, त्यति मात्रै हो।
चासो दिइरहेको छ नि त, के भएको रहेछ भनेर
तर त्यो सामान्य कुरा हो,
भनेपछि भनिरहन आवश्यक नभएको कुरो हो।
आवश्यक छैन। छैन।
जस्तै अनि गीत रेकर्ड गर्नलाई चाहिँ तपाईँले आफूले जुत्ताको चाहिँ पैसा लिएर जानुभएको घर
ओहो, त्यो चाहिँ मैथिलीको रेकर्डिङमा हो। बिजु दाईसँग फर्मल चिनजान मात्रै भएको थियो, बिरामी हुनुहुन्छ भन्ने त्यो कुरा पनि थियो। त्यस पछाडि दाईले मलाई फोन गर्नुभयो। म त्यतिखेर खिचा पोखरीमा जुत्ता किन्न गइरहेको थिएँ, 2000 मम्मीले दिनुभएको थियो, एउटा जुत्ता हेरिरहेको थिएँ, म त्यो जुत्ता लिन गइरहेको थिएँ। ठ्याक्क दाइले फोन गर्नुभयो, बाटोमा फोन गरेपछि तिमी कहाँ हो भन्नु भने, दाइ म त उता न्यु रोड जाँदैछु भने, एकचोटि आउनु सक्छु स्टुडियो, यहाँ चाहिँ एउटा गीत तिम्रो लागि बनाएको छु मैले भन्नुभयो। अनि ठक्क त्यहाँ टेम्पो मैले टङटङ गरेर रोकाएँ, अनि म त्यहाँबाट पद्मोदयबाट ठ्याक्कै बबरमलमा हिँड्दै गएँ। त्यहाँ गएपछि बिजु दाईको घरमा पुगेपछि अनि दाइले ल तिम्रो एकदमै मलाई टोन राम्रो लागेको छ, यो गीत एकचोटि प्र्याक्टिस गर, मैले अहिले भर्खर कम्पोज गरेको, यसको कुनै एरेन्जमेन्ट भएको छैन, मेलोडी मात्रै हेर, तिमीलाई कतिको कम्फर्ट हुन्छ भन्नुभयो। अनि एकछिन गुनगुनाउनु लाउनु भयो, मलाई मन पऱ्यो के, अनि मलाई मन पऱ्यो। अनि मन पर्ने बित्तिकै मैले दाइ यो गीत चाहिँ म पुरा बैना गर्छु क्या भनेर मैले 1000 चाहिँ दिएको थिएँ कि, हाँस्नुभयो दाइ। अब त्यतिखेर अलिक केटाकेटी बेहोरा पनि थियो अब व्यवहार हाम्रो, अनि दाइले पनि त्यो सहर्ष स्वीकार्न उहाँको त्यो ठुलो महानता हो त्यो 1000 मैले के गर्नु खोजेँ कि भन्ने पनि हुन्थ्यो, तर मेरो इनोसेन्टनेसलाई चाहिँ उहाँले स्वीकार्नुभयो, त्यो पनि ठुलो कुरा हो।
जस एउटा सम्झना लायक पल चाहिँ रह्यो।
हजुर, पल भयो। हजुर,
जस्तै अर्को पनि कुनै छ त्यस्तो सम्झना लायक यादगार क्षण जुन साङ्गीतिक यात्रामा लाग्दाखेरि तपाईँलाई त्यो सम्झना लायक यादगार क्षण जुन साङ्गीतिक यात्रामा लाग्दाखेरि तपाईँलाई अहिले पनि दिमागमा चाहिँ नि आइरहन्छ?
आउँछ धेरै कुरा, गायिका भएर पनि ग्रान्टेड पनि पाइएको छ कति कुरामा, कति ठाउँमा लाइन लाग्नु नपर्ने चिनेपछि उहाँहरूले होइन आउनुहोस् भन्नुहुन्छ। इमिग्रेसनहरूमा अरूलाई जतिको दुःख छ हामीलाई अलिक कम छ, किनभने ए तपाईँको गीत भनेर हामीहरूलाई अलिकति प्रायोरिटी दिनुहुन्छ, त्यो कुरा पनि राम्रो छ। तर बाहिरको विदेशको कन्टेक्समा हेर्दाखेरि जस्तै हामी त्यहाँको इमिग्रेसनमा जाँदाखेरि जुन नेपालीहरूले भोग्नु परेको त्यो एउटा पीडा, त्यो ग्रिन पासपोर्ट बोकेर लाइनमा त्यो माथि मान्छेले अपहेलना गरेर त्यो विभिन्न दुर्व्यवहार गरिएको, त्यो लाइनमा खडा गरेको देख्दाखेरि चाहिँ त्यस पछाडि देश दुख्छ त्यो बेला चाहिँ, ए हाम्रो अवस्था त यो हो, हाम्रो सिनारियो यो रहेछ, हाम्रो देश यहाँ रहेछौँ हामीले अहिले यहाँ हाई हाई पाएर हुटिङ पाएर के गर्ने। तर देश छोडेर जाँदाखेरिको जुन गरिने व्यवहार एउटा आम नागरिक तल्लो दर्जाको तेस्रो मुलुकहरूलाई गरिन्छ, त्यो व्यवहारबाट हामी पनि गुज्रेका छौँ, त्यो सामान्य कुरा हो जस्तो लाग्छ मलाई।
जस म एउटा आम नागरिक भएर जाँदाखेरि चाहिँ मन दुख्ने कुराहरू भोग्नु भएको छ तपाईँले।
त्यो एकदम दुख्ने छ त्यतिखेर चाहिँ, ए हामीले के गर्नुपर्छ जस्तो लाग्छ है, तर के गर्ने।
जस्तै अब फिल्मतिरको कुरा गरौँ होइन, फिल्मको प्लेब्याक सिङ्गिङमा पनि जस्तै अब फन्को फिल्म गीतमा पनि गाउनुभएको थियो, जस्तै आफूले दुःख गरेर गायो, स्वर तपाईँको हुन्छ, अर्को चाहिँ अगाडि आएर फ्रन्टमा नाचगान गर्दाखेरि कस्तो फिल हुन्छ,
हजुर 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 हजुर, होइन त्यो होइन, हामी पनि सानोदेखि अब फिल्म हेरेरै बढेको मान्छे हो। कुन चाहिँले गाउनु भएको छ त्यहाँ प्लेब्याक सिङ्गिङ कसको छ भनेर हेर्थ्यौँ, त्यो चाहिँ हामी एउटा गायिका भए हुनुलाई रहेछ, त्यो चाहिँ हाम्रो एउटा धर्म थियो। र आम पब्लिकहरूले पनि यदि गीत मन पराउनु भयो, यो कसैले लिपसिङ गरेर नाचिरहनु भएको छ भने यो कसले गाएको भनेर खोज्छ, त्यसमा कुनै पनि गुनासो छैन। झन् राम्रो यस स्वरमा चाहिँ कस्तो देखिन्छ उहाँलाई चाहिँ भनेर हामीलाई पनि जस्तै यस्तोले उहाँहरूले नाचिदिए पनि हुन्थ्यो, त्यसमा लिपसिङ गरिदिएर एउटा खेलिदिए पनि हुन्थ्यो भने हामीलाई पनि एउटा रहर हुन्छ।
सुहायो कि सुहाएन भन्ने किसिमले।
त्यो कुरामा मलाई त खुसी पो लाग्छ मलाई उल्टै। हजुर
यसमा चाहिँ अब पछिल्लो समय चाहिँ नि भनौँ न अब एल्बमको सेल्स नभइरहेको स्थिति छ होइन, अब गायन क्षेत्रमा निरन्तरता दिने चाहना हुनेहरूलाई चाहिँ जस्तै आम्दानीको स्रोत के हुनसक्छ अथवा के भइरहेछ अहिले?
हजुर, अहिलेको आम्दानीको स्रोत भनेको युट्युब बिजनेसहरू नै हो। युट्युबबाट, सामाजिक सञ्जालहरूबाट चाहिँ मान्छेले चाहिँ सिधै एक्सेस हुन्छ मान्छेको। त्यो बेला चाहिँ जस्तै आइट्युन्सहरू पनि छ, तर नेपालमा त्यति चलन छैन। तर यहाँ चाहिँ अब अग्रिमेन्ट गर्ने चलन आइसकेको छ। जस्तै तपाईँको गीत लगेर तपाईँले आइट्युन्समा एग्रिमेन्ट गऱ्यो भने त्यहाँ हालिदिन्छ र उहाँहरूले त्यो डाउनलोड गरे बापत पेपालबाट अथवा इलेक्ट्रोनिक उसबाट पैसाबाट ई कार्डबाट तिरेर चाहिँ उहाँले हाम्रो गीत लिन सक्नुहुन्छ। त्यो बापतको पैसा चाहिँ हाम्रो खातामा जम्मा हुन्छ, एउटा त्यो भयो। पहिला एउटा सिआरबिटी पिआरबिटी भन्ने थियो, तर बिचमा त्यसमा पनि छेक्का हान्ने भन्छ नि मान्छेले, त्यसलाई दुरुपयोग गरिदिए।
विवाद धेरै भयो,
किनभनेदेखि जसको पनि सिआरबिटी त्यो त्यसलाई के भन्छ त्यसलाई कन्ट्रोल गर्ने केही पनि थिएन, सिस्टमेटिक वेले भएन।
सिस्टमेटिक गर्ने निकाय चाहिँ फितलो भयो,
त्यो त्यसमा पनि अलिकति नभए धेरैले त्यसमा पनि राम्रो पैसा कमाउनु भएको छ। अनि त्यस पछाडि अहिलेको अनलाइनहरूले पनि बजे बापत पे गर्ने चलन पनि आइरहेछ। त्यो हिसाबले त्यो पनि राम्रै हो। तर जुन पहिला जस्तै हामीले एल्बम बिक्री भएर त्यो साइन गर्दा हात गल्ने त्यो चलन थियो, अहिले त्यो छैन। त्यतिखेर चाहिँ सिङ्गरहरूलाई चाहिँ म सिङ्गर हुँ भनेर अझै पनि डाउट हुन्छ जस्तो लाग्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। किनभनेदेखि त्यो बेला चाहिँ अब आफ्नो दुःख मेहनत त्यो सिग्नेचर आफ्नो जुन जान्थ्यो नि, त्यो बेला चाहिँ मजै अर्को हुन्थ्यो। दुःख भए पनि म त यति यति चाङ लाउने त्यो। अनि मैले धौलागिरीलाई भने होइन एउटा स्ट्याम्प मेरो सिग्नेचरको हानिदिनु अनि तपाईँ स्ट्याम्प लगाएर, होइन दिदी त्यसमा चाहिँ कतिवटा गयो, तपाईँलाई रोयल्टी दिन हामीलाई गाह्रो हुन्छ, तपाईँलाई गर्नै पर्छ भनेर।
अनि साइन गरेर
अनि मेरो काम दिनभरि त्यो साइन गरेँ त्यो सिडीको कभरहरूमा।
साइन गरेर बसिरह,
त्यो जमाना त छैन, तर पनि अब अरू माध्यमहरूबाट पनि पैसा पाइन्छ हिट भए अनुसार र गीत बजे अनुसार, त्यो पनि राम्रो छ। तर त्यसलाई अझै नेपालमा चाहिँ सिस्टमाइज हुन बाँकी छ। त्यसलाई अनुगमन कसरी हुने, पाए कि पाएनन् त्यो पाटोहरू चाहिँ अब हामीले चाहिँ अब इलेक्ट्रोनिक मार्केटसँग अझै पनि कम्पिट गर्न नसकेको अवस्था छ, मोनिटरिङ गर्नुपर्ने अवस्था छ। अझै हामीलाई नै नलेज छैन कि ए त्यहाँबाट पैसा आउँछ भनेर। त्यो कुराहरूमा चाहिँ वर्कसपहरू हुनु जरुरी छ। जो जानिफकार हुनुहुन्छ, जसले यो विषयमा काम गर्दै आउनुभएका छ, धेरै रोयल्टी बाँड्ने संस्थाहरू पनि हुन्छ, उहाँले चाहिँ स्रष्टाहरूलाई चाहिँ बेला बेलामा यस्तो वर्कसपहरू जो जसले लिनु भएको छैन, नयाँदेखि लिएर पुरानो जो स्रष्टाहरू हुन्छ उहाँहरू सबैलाई गर्न जरुरी चाहिँ छ।
जस प्रविधि परिवर्तन भएपछि नयाँ अवसरहरू पनि आइरहेछन्।
हजुर, आइरहेछ हजुर, तर हामीलाई थाहा नभएर त्योबाट वञ्चित भइरहेछौँ क्या हामी। त्यो विडम्बना चाहिँ त्यो छ। त्यसको लागि चाहिँ अपडेट गर्नु चाहिँ कसरी भन्ने कुरा एउटा संस्थाले चाहिँ ठेक्का लिनुपर्ने जस्तै अवस्था छ।
जस्तै सामाजिक कार्यमा पनि तपाईँको संलग्नता भएको कुरो केही जानकारी मैले पाएको थिएँ होइन, के गर्दै गरिरहनु
हजुर, मनपर्छ मलाई। म प्राय पहिला पहिला त हामीलाई धेरै अप्रोचहरू नै यसरी आउँथ्यो कि अनाथ आश्रम बनाउनको लागि, वृद्धाश्रमको लागि। त्यो बेला चाहिँ हामीले अनि जस्तै कसैको ओपन हार्ट सर्जरीको लागि, अनि किडनी फेलियरको लागि, ब्रेन ट्युमर, त्यस पछाडि ब्लड क्यान्सरहरू, त्यस्तोको कजमा एकचोटि चाहिँ एयर एम्बुलेन्स ल्याउने भन्ने त्यस्तो कजहरूमा चाहिँ हामीलाई आमन्त्रण गर्नुहुन्छ सहयोगको लागि र गरियो पनि। पछि अलिकति मच्योरिटी बढेपछि चाहिँ मैले चाहिँ के भने ल ठिक छ, मेरो पारिश्रमिक 35,000 हो भने तपाईँले मलाई नदिनुहोस्, तर म त्यो फ्रन्टमा जुन प्रोग्राम देखाउँदाखेरि त्यतिखेर म तपाईँहरूलाई मेरो पारिश्रमिक 35,000 बराबरको मेरो यहाँ चाहिँ मेरो प्रस्तुति दिँदैछु, त्यो पनि मेरो तर्फबाट सहयोग भयो र तपाईँहरूले त्यो तरलता देखाउनु पर्यो, आर्थिक तरलता तपाईँहरूले प्रश्न पार्नुपर्छ कि तपाईँहरूलाई अडिट हुँदाखेरि चाहिँ ए यो पैसा कहाँ गयो त्यो पनि हिसाबमा जोडिनुपर्छ, हो ल्याउनु पर्छ, त्यो तपाईँहरूको जिम्मेवारी भने चाहिँ कतिजना चाहिँ हचकचाउनु पनि भयो।
त्यसो भ्यालुएसनमा ल्याउनु पऱ्यो त्यसलाई।
त्यसरी ए रेश्मालाई अब ठग्न गाह्रो भयो भन्ने पनि भयो होला कतिले।
भनेपछि जे होस् सामाजिक कामको बहाना गरेर ठग्ने चाहिँ धेरै पटक हुन्छ।
हजुर, धेरै भयो, किनभने त्यो खोइ त हामीले देखिनौँ त, तपाईँहरूले खोलेपछि बोलाउनुहोस् ल भनेर भने। अहिलेसम्म अब हाम्रो पनि कति फोन हराइन्छ, कति सेट चेन्ज हुन्छ, हामीले पनि अपडेट उहाँलाई भयो भनेर त गर्नु हामीले पनि पर्थ्यो, तर त्यो गरेन, हाम्रो पनि कमजोरी हो, तर बोलाउनु पनि भएन र काहीँ देखिएन भने के त्यो भनेको मतलब चाहिँ खै त। जस्तै अब मलाई कुवेतमा बोलाइएको थियो, मेरो एकल कार्यक्रम थियो, शान्तिमाया दोङ जो पछि आउनुभयो, उहाँलाई रेस्क्यु गरेर ल्याइयो। 2 वर्षसम्ममा अर्मानिया हस्पिटलमा उहाँ हुनुहुँदछ। पछि नेपाली भनेर आइडेन्टिफाई गरेपछि उहाँलाई नेपाल पठाउनको लागि भनेर कतारको राजदूतावासले नै मलाई चिठी लेखेर उहाँलाई चाहिँ सजिलो पार्नु पऱ्यो भनेर त्यहाँ फन्ड रेजिङको प्रोग्राम भएको थियो। त्यो प्रोग्राममा मेरो तर्फ पारिश्रमिक त काटिएकै थियो, तर त्यस पछाडि त्यहीँ मैले पनि त्यो डोनेसन बक्स राखिदिएको थियो। अनि अर्गनाइजरले चाहिँ तपाईँ चाहिँ यसो तपाईँले पनि एङ्करिङ गरेर चाहिँ भनिदिनु पऱ्यो यहाँ फन्ड चाहिँ रेज गर्नको लागि भन्यो भने।
रेज गर्नलाई
अनि मैले पहिला स्लो गीतबाट सुरु गरेँ र त्यो मैले त्यो बक्स बोकेर नै प्रत्येक स्टेजको रोहरूबाट यसरी यसरी क्रस गर्दै मैले हेर्दै त्यतिखेर 55,000 नेपाली कलेक्ट भएको थियो पर्सनल पनि।
हिँडिदिनु भयो तपाईँ।
भने अब त्यो शान्तिमायाजी अस्ति आउनुभयो, अब म कुन हिसाबले भेट्न जाने उहाँलाई, मसँग त्यो एउटा पत्र त तर मान्छेले गरेँ भनेर त आफूलाई नाक थाप्नु पनि त भएन। तर उहाँहरूले खै त मलाई रेश्माले गर्यो भनेर उहाँले पनि भन्नुभएको छैन, देखिँदैन क्या।
गरेछ तर गरे कि नगरे थाहा नहुने स्थिति छ।
हजुर देखिँदैन। हजुर त्यस्तो घटनाहरू हामीलाई कति प्रयोग गर्छन् क्या मान्छेले। अब कलाकारहरू एक त मुडी हुन्छन्, इमोसनल बढी हुन्छन्, अलिकति भावनात्मक रूपमा उनीहरू बढी संवेदनशील हुन्छन्, त्यो नेचरै भएर ऊ कलाकार भएको हुन्छ। किनभने एउटा प्रकृतिलाई फिल गर्नु पर्यो, एउटा वस्तुलाई फिल गरेर उसले गीतबाट दर्शाउनु पर्ने भनेपछि त ऊ आफैमा सेन्सिटिभ हुन्छ भनेपछि उसको त्यो पनको मान्छेले चाहिँ फाइदा उठाएको पनि अवस्था चाहिँ छ क्या अहिले भइरहेछ।
भनेपछि दुरुपयोग पनि भइरहेको छ, तपाईँ सजग भइसक्नुभयो अब।
सबै त भन्दिनँ तर सजग भन्दा पनि उहाँहरूलाई क्रस क्वेसनहरू गरिन्छ। त्यस पछाडि उहाँहरूलाई चाहिँ एउटा फिल हुन्छ कि ए यो पनि छ है पाटो भनेर। कति ठाउँमा अस्ति पनि अब यहाँ ललितपुर भनेर मैले नजिकै गएँ होइन, खुला दिशामुक्त क्षेत्र घोषणा गरिने रहेछ बुखेल भन्ने ठाउँमा यी नजिक होला भनेको त 7वटा डाँडा पारी गरेपछि त्यो पनि ललितपुर अरे। जब कि काठमाडौँको छेउको जिल्ला उपमहानगरपालिका हो ललितपुर आफै भनेपछि त्यहाँ त दिशा खुला मुक्त क्षेत्र हुँदै रहेछ भनेपछि हामी कहाँ छौँ? नजिक भनेको त 4 घन्टा त हामीलाई त त्यो ट्राभल गर्नै लाग्यो त्यो उसमा जिपमा। भनेको मतलब हामी नेपालीहरू राजधानीको नजिक भएर पनि अझै त्यहाँ त्यस्तो पिछडिएको ठाउँहरू छ भनेदेखि कलाकारहरूले पनि अब कति कुराहरू गर्दा गर्दै पनि हामीले चाहँदा चाहँदै पनि हुँदैन, त्यस्तो अवस्था पनि छ फेरि।
त्यसमा चाहिँ अब हामी प्रोग्राम करिब करिब इन्डतिर आइसकेका छौँ होइन। अबको तपाईँलाई साङ्गीतिक यात्रामा चाहिँ के के योजना छ तपाईँको, के के लिएर आउँदै हुनुहुन्छ दर्शक सामु प्रस्ट्याइदिन्न छोटकरीमा?
मलाई चाहिँ अलिकति मान्छे हँसाउन मन लाग्छ, हँसाउने नचाउने गीतै ल्याउँदैछु। त्यस पछाडि एक दुईजना आर्टिस्टलाई सम्झेको छु, उहाँहरूलाई चाहिँ मेरो शब्द र सङ्गीतमा चाहिँ कस्तो हुन्छ त्यो गीतहरू अलिकति दिने विचारमा पनि छु। अलिकति म्युजिसियनको रूपमा पनि आउँछु कि कम्पोजरको रूपमा पनि आउँछु होला। र आफ्नै गीतहरू चाहिँ तत्काल दुईवटा चाहिँ लगालग अब भिडियो नगरिकन चल्दैन, भिडियो गराउनु तर्खरमा छु। यति हो।
रेश्माजी धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र जाँदा जाँदै तपाईँको आउन लागेको गीत तयार भइसकेको छ भने दर्शक सामु एकचोटि गुनगुनाएर गइदिनु हुन अनुरोध गर्छु।
अलिकति फन्नी छ है, कमेडी गीत हो। पछ्याउँदै तिम्रो गल्लीहरू बिल्ली बने म, म्याउ, पछ्याउँदै तिम्रो गल्लीहरू बिल्ली बने म, झुठो त तिम्रो मायामा उल्लु बने म, उल्लु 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 बने म, उल्लु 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 जाने म। जानु थियो मलाई हेटौँडा पोखरा गए म, जानु थियो मलाई हेटौँडा पोखरा गए म, गर्नु धेरै थियो कामहरू बिचल्ली परे म, उल्लु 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 बने म, उल्लु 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 बने म।
धेरै धन्यवाद रेश्माजी, धेरै धेरै धन्यवाद। र तपाईँ यो उल्लु भएको गीत चाहिँ नि मैठुली भैँसीको रेकर्डलाई पनि तोडोस्। तपाईँलाई धेरै धेरै शुभकामना र यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद समृद्धि। हस्, धन्यवाद छ।
आज हामीसँग हुनुहुन्थ्यो रेश्मा सुनवार, जसले चाहिँ मै ठुली भैछु रे गीतबाट जसको बेग्लै पहिचान बनिसकेको छ र थुप्रै गीतहरू उहाँले गाइसक्नु भएको छ र अझै गाउने क्रममा पनि हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्राको बारेमा र हाम्रो साङ्गीतिक क्षेत्रको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र यिनै कुराकानीसँगै आजको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।